नमस्कार अनि जय गोर्खा सबैजनालाई। आज विशेष हाम्रो प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठनको थ्रुबाट आज केन्द्रीय समितिको तत्त्वावधानमा हाम्रो एउटा जरुरी सभा दार्जिलिङमा राखेको थियो। आजको मेन सभाको मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले यो युवा कल्याण संगठन एउटा अम्ब्रेला अर्गनाइजेसन जुन चाहिँ डिएलएड र बिएड प्रशिक्षित प्रशिक्षणार्थीहरूलाई लिएर र अन्डरगोइङ ट्रेनिङहरूलाई पनि लिएर समावेश गरेर हामीले यो एउटा सङ्गठन बनाएका छौँ। यो चाहिँ एउटा तपाईँको जति पनि यहाँनिर जिटिए क्षेत्रमा प्रशिक्षित डिएलएड र बिएडका प्रशिक्षणार्थीहरू हुनुहुन्छ, उनीहरूले आफ्नो हक र अधिकारको निम्ति आफ्नो आवाजलाई बुलन्द गर्नुको निम्ति हामीले एउटा अम्ब्रेला अर्गनाइजेसन फर्म गरेका छौँ। अनि यसको तत्त्वावधानमै आजको दिनमा हाम्रो प्राइमेरीको पनि अब तपाईँको केस जलपाइगुडी सर्किट बेन्चमा पेन्डिङ छ भने यो जुन चाहिँ हाई स्कुलमा भएको जुन चाहिँ 313 र 439 को यो जुन चाहिँ केस छ, यो पनि हाम्रो सङ्गठनको तत्त्वावधानमा गरेको थियो। तर त्यस समय हाम्रो यो रेजिस्ट्रेसन नभएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर हाम्रो क्यान्डिडेट्सहरूको सेक्युरको लागि हामीले हाम्रो क्यान्डिडेट्स जिटिएको क्यान्डिडेट्सहरूलाई अदर्समा हालेर जसमुद्दिन मण्डलको नाममा हामीले यो केस अगाडि लाँदै आइरहेका छौँ। भने आजको दिनमा यो हाम्रो जुन चाहिँ सङ्गठन छ, यो Trained Unemployed Youth Welfare Organisation, प्रशिक्षित बेरोजगार युवा कल्याण संगठन, एउटा डिएलएड र बिएडको एउटा umbrella organisation, West Bengal Society Registration Act 1961 अनुसार सफलतापूर्वक हाम्रो रेजिस्ट्रेसन कम्प्लिट भएको छ। र हामीले अब यसलाई टेक्निकली हामीले यसलाई अगाडि लाने हामीले निदो गरेका छौँ। अनि यसमा हाम्रो एउटा केन्द्रीय समितिको एउटा ठुलो टोली छ र यो डिएलएड र बिएडको एउटा कम्बाइन्ड अर्गनाइजेसन भएर अम्ब्रेला अर्गनाइजेसनको रूपमा अगाडि काम गर्नेछ। र जति पनि डिएलएड र बिएड कम्प्लिट गरेर बस्नुभएको हाम्रो प्रशिक्षित प्रशिक्षणार्थीहरू छ, हजुरहरूले यस सङ्गठनमा मेम्बरसिपको निम्ति हजुरहरूले हामीसँग सम्पर्क गरेर यसको मेम्बरसिप लिन सक्नुहुन्छ। कारण भविष्यमा हाम्रो जति पनि यहाँनिरको योग्य उम्मेदवारहरू छ, जसले दुःख गरेर डिएलएड र बिएड गरेर प्रशिक्षण गरेर यहाँनिर जुन चाहिँ तपाईँको नियम कानुनलाई ताकमा राखेर अवैध शिक्षक नियुक्ति भइरहेको छ, पोलिटिकल र मोनिटरी लेभरेजमा र टेक्निकल म्यानिपुलेसनमा जुन प्रकारको यहाँनिर चोर दैलोबाट अवैध शिक्षक नियुक्ति भइरहेको छ, यसलाई हामीले जरैबाट उखालेर फ्याल्नुपर्छ भनेर हामी लागि परेका छौँ। भने यो जुन चाहिँ मुद्दा हामीले कलकत्ताको उच्च न्यायालयमा मामला दर्ता गरेका थियौँ, यो हाई स्कुलको म्याटर जस्ट तपाईँको हाम्रो 2023मा मात्रै यो एडमिसन भएको हो। तर यो अहिले तपाईँको स्टेट गभर्मेन्ट यो सिबिआई इन्क्वायरीलाई रोक्नुको लागि एसएलपी फाइल गरेको छ है। यो एसएलपीमा उनीहरूको मेन प्रेयर नै छ कि यो जुन चाहिँ 9th April 2024 र 19th April 2024मा जुन चाहिँ सिबिआईको अपिललाई कलकत्ताको उच्च न्यायालयको सिङ्गल बेन्च र डिभिजन बेन्च दुईटैले मान्यता दिएर सिबिआईलाई प्रारम्भिक जाँचको निम्ति आदेश दिएर रिपोर्ट पनि सबमिट गरिसकेका छन्। भने यस कुरालाई रोक्नुको लागि यहाँनिर राज्य सरकार सुप्रिम कोर्ट ट्राभल गरेको छ र एसएलपी फाइल गरेको छ। र हामीलाई जहाँसम्म लाग्छ यो यिनीहरूको एसएलपी पनि डिभिजन बेन्चले जस्तै सुप्रिम कोर्टले पनि खारेज गर्छ भन्ने। अनि यसरी नै अब यस मुद्दालाई हामीले अझै दरिलो बनाएर अगाडि लाने हाम्रो यो सङ्गठनको आज केन्द्रीय समितिको नेतृत्वमा यो आज हामीले निर्णय लिएका छौँ। अनि यसै प्रकारले अब सम्पूर्ण जति पनि डिएलएड र बिएड गरेर बसेकाहरू छन् सबैजना अगाडि आउनुपर्छ, एउटा मञ्च भएर हामीले काम गर्नुपर्छ। भविष्यमा गएर यहाँनिर हामीले रिजनल एसएससीलाई रिभाइभ गराउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र शिक्षामा भएको जुन चाहिँ दुर्नीति छ, भ्रष्टाचार छ, भाइ भतिजावाद छ, परिवारवाद छ, यो जरैबाट उखालेर फ्याल्नुपर्छ भनेर हामी दिनरात एक गरेर लागि परिरहेका छौँ। र अब हाम्रो यो सङ्गठन पनि रेजिस्टर्ड भएर अगाडि आएको छ यो सोसाइटी रेजिस्ट्रेसन एक्ट अनुसार। र जति पनि डिएलएड र बिएड गरेर बस्नुहुने प्रशिक्षित प्रशिक्षणार्थीहरू छ, ट्रेनिजहरू छ, अन्डरगोइङ ट्रेनिङ छ, जसले त दुःख गरेर तालिम प्राप्त गरेर पनि आजको दिनमा जिटिएमा अवसर नपाएर बाहिरतिर टिचिङहरू गरिरहेका छन् या अन्य डिपार्टमेन्टतिर जब गरिरहेका छन्, उनीहरू पनि यस सङ्गठनमा जोडिएर आफ्नो हक र अधिकारको लागि लड्नु सक्छ भनेर एउटा हामीले प्लेटफर्म रेडी गरेका छौँ। र सबैजनालाई हामी आग्रह गर्छौँ, तपाईँहरू आएर सम्पर्क गरेर चाहिँ यस तपाईँले मेम्बरसिप पाउन सक्नुहुन्छ। धन्यवाद।